शुन्यमा आधारित बजेटको परिचय दिँदै यस किसिमको बजेट तर्जुमा प्रक्रिया बारेमा चर्चा गर्नुहोस्। शुन्यमा आधारित बजेटको परिचय। शुन्यमा आधारित बजेट भन्नाले प्रत्येक बजेट अवधिको सुरुवातमा सबै खर्चहरूलाई शून्यबाट सुरु गरी तर्कसंगत रूपमा औचित्य प्रस्तुत गर्दै नयाँ बजेट निर्माण गर्ने प्रक्रिया हो। यसमा अघिल्लो वर्षको खर्चलाई आधार नमानिकन प्रत्येक कार्यक्रम, योजना वा गतिविधिको आवश्यकता, महत्त्व र लाभका आधारमा बजेट विनियोजन गरिन्छ। शुन्यमा आधारित बजेटिङ एक प्रभावकारी बजेटिङ विधि हो जसले संगठनलाई आफ्नो खर्चहरूलाई पुनः मूल्याङ्कन गर्न र स्रोतहरूको प्रभावकारी प्रयोग गर्न मद्दत गर्छ। यो विधि सन् 1970 को दशकमा पिटर फायरद्वारा विकास गरिएको थियो, जसले टेक्सास इन्स्ट्रुमेन्टमा कार्यरत रहँदा यस प्रणालीलाई सफलतापूर्वक प्रयोग गरेका थिए। पछि अमेरिकी राष्ट्रपति जिम्मी कार्टरले पनि यसलाई सरकारी बजेट प्रक्रियामा अपनाएका थिए। शुन्यमा आधारित बजेट तर्जुमा प्रक्रिया। उद्देश्य निर्माण। बजेट निर्माणको मूल उद्देश्य स्पष्ट रूपमा परिभाषित गरिन्छ। संस्थाका लक्ष्य र नीति अनुसार बजेट निर्माण गरिन्छ। निर्णय एकाइको पहिचान। संस्था वा कार्यालयलाई साना साना कार्यात्मक एकाइहरूमा विभाजन गरिन्छ। संगठनका विभिन्न विभागहरू वा गतिविधिहरूलाई स्वतन्त्र निर्णय इकाइको रूपमा पहिचान गरिन्छ, जस्तै उत्पादन, मानव संसाधन, बजार व्यवस्थापन आदि। प्रत्येक इकाइले आफ्नो खर्चको औचित्य प्रस्तुत गर्नुपर्छ। प्रत्येक एकाइद्वारा बजेट प्रस्ताव तयार गर्नु। सबै एकाइले आफ्नो कार्यको आवश्यकता, लागत र प्रतिफल प्रस्तुत गरी बजेट माग पेश गर्छन्। पुराना कार्यक्रमहरू पनि पुनः मूल्याङ्कन गरिन्छ। बजेट विकल्पहरूको विश्लेषण। सबै कार्यक्रम र गतिविधिहरूको वैकल्पिक लागत र प्रतिफलको विश्लेषण गरिन्छ। लागत लाभ विश्लेषण गरिन्छ। प्राथमिकता निर्धारण। कार्यक्रमहरूलाई प्रभाव, आवश्यकता र उपलब्ध स्रोतको आधारमा प्राथमिकता दिइन्छ। उच्च प्राथमिकतामा रहेका कार्यहरूको लागि स्रोत विनियोजन गरिन्छ। बजेट स्वीकृति र कार्यान्वयन। विश्लेषण र प्राथमिकताको आधारमा अन्तिम बजेट तयार गरी स्वीकृत गरिन्छ। स्वीकृत बजेट अनुसार स्रोत वितरण गरिन्छ। मूल्याङ्कन र पुनरावलोकन। बजेट कार्यान्वयनको निरन्तर मूल्याङ्कन गरिन्छ। आवश्यक परेमा समायोजन गरिन्छ।